आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 11 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज फेब्रुअरी 23 तारिक 2026 फागुन शुक्ल षष्ठी तिथि। सुरुमा लागौं आजका मुख्य हेडलाइन्सतर्फ। काम नगर्ने सांसदलाई फिर्ता बोलाउने रवि लामिछानेको उद्घोष, राजनीतिमा दण्ड र पुरस्कारको थिति बसाल्ने भनाई। झापा 5मा बालेनको कडा चुनौती, अस्तित्व जोगाउन ओलीको सम्पूर्ण शक्ति आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित। चुनाव प्रचारमा सहभागी नहुन स्थानीय जनप्रतिनिधिलाई आयोगको निर्देशन। दुर्गा प्रसाईको रिहाईको माग गर्दै राजधानीमा मोटरसाइकल र्याली। विभिन्न पार्टीका नेता कार्यकर्तालाई शेखर कोइरालाले गरे कंग्रेसमा स्वागत। प्रचण्डको ठूलो राजनीतिक धमाका, एमाले सहितको बृहत कम्युनिस्ट एकताको नयाँ खाका तयार। कम्युनिस्ट एकता एमाले सहितको एकतामा पुग्ने विश्वास। चुनावका लागि सरकारले दियो 3 दिनको थप बिदा, 18 गतेपछि सातै दिन बिदा। भोजपुरको चुनावी संग्राम, हेभीवेट प्रतिष्ठा दाउमा, महिला उम्मेद्वार भने शून्य। पूर्व मुख्यमन्त्रीदेखि गाउँपालिकाका पूर्व अध्यक्षसम्म प्रतिस्पर्धामा। बागमतीको चुनावी मैदानमा 33 सीटका लागि 731को भिडन्त, 108 जना महिला उम्मेद्वारको सशक्त उपस्थिति। प्रदेशभर छायो छुट्टै उत्साह। चुनाव हुन नदिने तत्व सक्रिय रहेको कंग्रेसको दावी। धनुषा 4मा आम जनता पार्टीका उम्मेद्वार रासोपामा प्रवेश। बैतडीमा नेकपाका केन्द्रीय सदस्य र कंग्रेस प्रदेश कमिटी सदस्य एमालेमा प्रवेश। किर्तिपुरका मेयर र पूर्व वडाध्यक्ष नेकपामा प्रवेश। नेपाली सेनाद्वारा 43 जिल्लामा निर्वाचन सामग्री ढुवानी। नेपालको लोपोन्मुख राउटे जातिको बस्तीमा चुनावको चहल पहल छैन। भूमि आयोगमा जग्गा माग्दै 11 लाखको निवेदन, सुकुम्बासी भन्दा अव्यवस्थित बसोबासीको लर्को ठूलो। मेची भन्सार कार्यालयबाट अलैँचीको निर्यात झण्डै 60%ले बढ्यो। पोखराको बहुचर्चित लिची बगान जग्गा प्रकरणमा पूर्व मन्त्री गुप्ता थुनामा जाँदा रञ्जिता श्रेष्ठ 5 लाख धरौटीमा रिहा। सरकारद्वारा पेट्रोलमा 10% इथानोल मिसाउने नीति शीघ्र कार्यान्वयनमा ल्याउने तयारी। पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामा दुईजनालाई साधारण तारिकमा रिहा गर्न आदेश। पोर्चुगलमा नक्कली छाप र हस्ताक्षर प्रकरणमा 2000 भन्दा बढी नेपाली संकटमा। अमेरिकी अन्तरिक्ष निकाय नासाको आर्टेमिस 2 प्रक्षेपण अनिश्चित बन्यो। हिलियम ग्यासको आपूर्तिमा अवरोध देखिएपछि यो निर्णय गरेको नासाको भनाई। साउदीमा एक सातामै 19,000 भन्दा बढी आप्रवासी पक्राउ, 14,000 भन्दा बढी डिपोर्ट। बंगलादेशले भारतीय पर्यटकलाई दिन थाल्यो भिजा। टी20 विश्वकपको सुपर 8मा इङ्ल्यान्डले श्रीलंकालाई हरायो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले आर्सनलसँगको दूरी कम गर्दै। यी हुन् आजका मुख्य हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाईले आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र पहिलो लेख्न सक्नुहुनेछ। त्यसैगरी तपाई रेगुलर हेर्नुहुन्छ भने तपाई रेगुलर र सधैँ लेख्न सक्नुहुन्छ। साथै कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ लेख्नुहोला। र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल देखाइएको बेल आइकन अर्थात् घन्टी चिन्हमा क्लिक गर्नुहोला। अब पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीबाट निर्वाचित प्रतिनिधि अपेक्षा अनुसार कार्य सम्पादन गर्न नसके फिर्ता बोलाउने नीति अवलम्बन गरिने बताउनु भएको छ। चितवनमा जारी चुनावी अभियानका क्रममा आयोजित कोणसभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति लामिछानेले आफ्नो पार्टीबाट निर्वाचित प्रतिनिधिहरूले जनअपेक्षा अनुसार कार्य सम्पादन गर्न नसके उनीहरूलाई पदबाटै फिर्ता बोलाउने साहसिक नीति अवलम्बनको घोषणा गर्नुभएको हो। मतदाताहरूसँग प्रत्यक्ष संवाद गर्दै लामिछानेले रास्वपा कुनै व्यापारी वा बिचौलियाको स्वार्थमा नचल्ने दावी गर्दै राजनीतिलाई शुद्धिकरण गर्न र जनताप्रति उत्तरदायी बनाउन आफूहरू प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उम्मेद्वार छनौटमा मानवीय त्रुटि हुन सक्ने स्वीकार गर्दै उहाँले यदि निर्वाचित व्यक्तिले जनहितमा काम गर्न सकेन भने सांसद पदमा बहाल रहेकै अवस्थामा पनि पार्टीले फिर्ता बोलाउने नयाँ राजनीतिक अभ्यासको थालनी गर्ने बताउनुभयो। विगतमा गल्ती गर्नेलाई 72 घण्टाभित्रै जिम्मेवारीबाट मुक्त गराइएको उदाहरण प्रस्तुत गर्दै लामिछानेले आगामी दिनमा यस्ता कठोर निर्णय लिँदा सदनमा बहुमतको अंक गणित प्रभावित नहोस् भन्नका लागि आफूहरूलाई व्यापक जनमत आवश्यक रहेको तर्क गर्नुभयो। उहाँले मतदातासँग बढी समर्थन माग्नुको मुख्य उद्देश्य नै नीतिगत स्पष्टता कायम गर्नु र चुनिएका प्रतिनिधिहरूलाई सधैँ जनताको नियन्त्रणमा राख्नु रहेको उल्लेख गर्नुभयो।
विगतका निर्वाचनहरूमा उम्मेदवारी दर्ता गरे लगत्तै देशभर चुनावी दौडाहामा निस्किने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसपटक भने आफ्नै निर्वाचन क्षेत्र झापा 5मा खुम्चिनु परेको छ। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक समीकरण र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको कड़ा चुनौतीका कारण ओलीले आफ्नो सम्पूर्ण शक्ति झापामै केन्द्रित गर्नुभएको छ। 2048 सालदेखि निरन्तर चुनावी मैदानमा रहनुभएका ओलीलाई यसपटक नयाँ पुस्ताका नेता बालेनले कड़ा टक्कर दिएपछि उहाँ मतदाता फकाउन घर दैलोमै पुग्न बाध्य हुनुभएको छ। निर्वाचन अघि काठमाडौँ नफर्किने सम्भावना देखिएका ओलीले एमाले असन्तुष्ट पक्ष, बौद्धिक वर्ग र युवाहरूलाई फकाउन विशेष रणनीति अपनाउनु भएको छ। झापाको राजनीतिक इतिहासमा 2028 सालको विद्रोहबाट उचाइ लिनुभएका ओली 2082 सालसम्म आइपुग्दा अहिलेसम्मकै चुनौतीपूर्ण घडीमा देखिनु भएको छ। बालेन शाहका समर्थकहरूले सामाजिक सञ्जालमा पकड जमाउँदै मतदातालाई प्रभावित पार्न थालेपछि ओलीले आफ्ना कार्यकर्ताहरूलाई पनि सोही अनुसार परिचालन गर्नुभएको छ। एमालेका चुनावी कमान्डर देवेन्द्र दाहालका अनुसार ओली हाल झापामै बसेर समुदायका नेता र कार्यकर्ताहरूसँग भेटघाट गरिरहनु भएको छ। स्थानीय मतदाताहरूले पनि 2048 सालपछि पहिलो पटक ओलीलाई यसरी सक्रिय रूपमा घर दैलोमा देखेको बताएका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत हुने गरी स्थानीय तहका केही जनप्रतिनिधिहरू राजनीतिक दल तथा उम्मेद्वारको प्रचार प्रसारमा सहभागी भएको उजुरी गुनासोपछि गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगले विज्ञप्ति नै जारी गर्दै निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आचार संहिता 2082 लागू गरिएको र यसको पूर्ण पालना गर्न सबै पक्षलाई निर्देशन दिएको जनाएको छ। निर्वाचन आचार संहिताको दफा 5 को खण्ड क को प्रतिबन्धात्मक वाक्यांशको बुँदा नम्बर 4 मा स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तह बाहेक अन्य स्थानीय तहमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारको काममा संलग्न हुन सक्नेछ भन्ने व्यवस्था रहेको र सोही दफाको खण्ड ख ले त्यसरी निर्वाचन प्रचार प्रसारको काममा संलग्न हुँदा सरकारी स्रोत र साधनको प्रयोग गर्न नहुने भन्ने व्यवस्था गरेको हुँदा कुनै स्थानीय कार्यपालिका पदाधिकारीले यस व्यवस्थाको अधीनमा रही मात्र निर्वाचन प्रचार प्रसारमा सहभागी हुन सक्ने देखिन्छ, आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दुर्गा प्रसाईको रिहाईको माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। राजावादी समूहहरू माइतीघर मण्डलामा भेला भएर प्रसाईलाई तत्काल रिहा गर्न सरकारसँग माग गर्दै र्याली निकालेका हुन्। प्रदर्शनका क्रममा सहभागीहरूले सरकार विरूद्ध नाराबाजी गर्नका साथै पक्राउको विरोध जनाएका थिए। प्रसाईलाई फागुन 4 गते सोमबार भक्तपुर स्थित आफ्नै निवासबाट प्रहरीले पक्राउ गरेको थियो। पक्राउको कारणबारे प्रहरीले औपचारिक रूपमा विस्तृत जानकारी सार्वजनिक गरेको छैन। र्यालीमा सहभागीहरूले हिन्दू राज्य कायम गरौं भन्ने मूल नारासहित गणतन्त्र विरूद्ध पनि नारा लगाएका थिए। माइतीघर मण्डलाबाट सुरु भएको मोटरसाइकल र्याली भद्रकाली पुगेर समापन भएको थियो। आफ्नो चुनावी प्रचार कार्यक्रममा रहेका नेपाली कंग्रेसका नेता एवं मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वार डाक्टर शेखर कोइरालाले विभिन्न पार्टीका नेताहरूलाई कंग्रेसमा प्रवेश गराउनु भएको छ। विराटनगर 12 निवासी ऊर्जाशील पार्टीका केन्द्रीय सदस्य आकाश कर्ण, नेकपा एसका नेता भीम बहादुर केसी, धीरज ताजपुरिया, सोहिल शेख, अनुराग विश्वकर्मा, बब्लु शाह, रिहाना राजा, राहुल सहनी कंग्रेसमा प्रवेश गरेका छन्। प्रवेशीहरूले आफ्नो मौलिकता, धर्म, संस्कृति र संस्कार कंग्रेसले मात्रै बचाउन सक्ने र डाक्टर शेखर कोइराला जसरी पनि संसदमा जानै पर्ने भएकाले आफूहरू कंग्रेसमा प्रवेश गरेको बताउनुभयो। नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा फेरि एकपटक सुनामी ल्याउने संकेत गर्दै एमाले सहितको वृहत एकता अब धेरै टाढा नरहेको सनसनीपूर्ण दावी गर्नुभएको छ। किर्तिपुरका पूर्व मेयर रमेश महर्जन र पूर्व वडाध्यक्ष नुच्छे महर्जन जस्ता एमालेका हेभीवेट नेताहरूलाई आफ्नो पार्टीमा भित्र्याउँदै प्रचण्डले राष्ट्रवादी शक्तिहरू एक नभई देशले निकास नपाउने जिकिर गर्नुभयो, जसले यति बेला राजनीतिक वृत्तमा ठूलै चहल पहल पैदा गरिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा किर्तिपुरमा एमालेलाई ठूलो झड्का दिँदै पार्टी प्रवेश गरेका पूर्व मेयर महर्जनले तारा चिन्ह भएकी उम्मेद्वार रूपा महर्जनलाई जिताउन आफ्नो सम्पूर्ण शक्ति लगाउने घोषणा गरेपछि अब किर्तिपुरको चुनावी गणित मात्र होइन, देशकै राजनीतिले नयाँ मोड लिने निश्चित देखिएको छ।
सरकारले चुनावमा 3 दिन बिदा दिने भएको छ। सरकारले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने भएको हो। निर्वाचन आयोगको सिफारिसमा सरकारले सो 3 दिन बिदा दिन लागेको हो। यो सँगै 18 र 19 गते फागु पूर्णिमा होलीको बिदा, 20, 21 र 22 गते चुनावको बिदा, 23 गते शनिबारको बिदा र 24 गते नारी दिवसको बिदा गरी लगातार 7 दिन बिदा हुने भएको छ। दशकौंदेखि वामपन्थी विचारको परीक्षण स्थल र गढ मानिँदै आएको पूर्वी पहाड़ी जिल्ला भोजपुरमा आसन्न प्रतिनिधि सभा निर्वाचनको सरगर्मी उत्कर्षमा पुगेको छ। यसपटकको निर्वाचनमा पूर्व मुख्यमन्त्रीदेखि गाउँपालिकाका पूर्व अध्यक्षसम्मका 12 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। तर समावेशिताको ठूला नारा लगाउने राजनीतिक दलहरूले प्रत्यक्षतर्फ एकजना पनि महिलालाई उम्मेद्वार नबनाउनुले गम्भीर बहस र प्रश्न खडा गरिदिएको छ। कुल 1,25,766 मतदाता रहेको उक्त जिल्लामा 59,000 भन्दा बढी महिला मतदाता भए पनि नेतृत्वको अवसरमा भने पुरूषहरूकै एकाधिकार देखिएको छ। चुनावी मैदानमा सबैभन्दा बढी चर्चा नेकपा एमालेका हेभीवेट उम्मेद्वार शेरधन राईको रहेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री र पूर्व मन्त्री समेत रहनुभएका राई छैठौं पटक चुनावी मैदानमा होमिँदै गर्दा आफ्ना अधुरा विकास आयोजना पूरा गर्ने एजेन्डा बोकेर गाउँ बस्ती पुगिरहेको बताउनु भएको छ। उता नेपाली कंग्रेसका पुराना र निष्ठावान नेता बालकृष्ण थापा भ्रष्टाचार र कुशासन विरूद्धको मुद्दा लिएर इतिहास रच्ने दाउमा रहनु भएको छ। भोजपुरमा कंग्रेसले हालसम्म संसदीय निर्वाचन जित्न नसकेको विरासतलाई तोड्ने थापा यसपटक निकै आक्रामक ढंगले प्रस्तुत गर्नुभएको छ। यो निर्वाचनलाई थप रोचक र चुनौतीपूर्ण बनाउन हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेका ध्रुवराज राईको पनि उदय भएको छ। टेम्के मैयुङ गाउँपालिकाका पूर्व अध्यक्ष राईले एमालेको परम्परागत मत काट्ने आकलन गरिएका बेला निवर्तमान सांसद सुदन किराँतीको समेत समर्थन रहेको चर्चाले चुनावी गणितलाई थप जटिल बनाएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनले बागमती प्रदेशमा छुट्टै उत्साह थपेको छ। प्रदेशका 13 जिल्लामा रहेका कुल 33 निर्वाचन क्षेत्रका लागि अहिले 731 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। यसपटकको चुनावी प्रतिस्पर्धामा सबैको नजर 108 जना महिला उम्मेद्वारमाथि अड्किएको छ। बागमती प्रदेश निर्वाचन कार्यपालिका अनुसार काठमाडौँ यसपटक पनि चुनावी केन्द्रको मुख्य आकर्षण बनेको छ, जहाँ 10वटा निर्वाचन क्षेत्रमा मात्रै 250 जना उम्मेद्वार भिड्दैछन् र तीमध्ये यस पटकको चुनावी प्रतिस्पर्धामा सबैको नजर 108 जना महिला उम्मेद्वारमाथि अडिएको छ। बागमती प्रदेश निर्वाचन कार्यालयका अनुसार काठमाडौँ यसपटक पनि चुनावी केन्द्रको मुख्य आकर्षण बनेको छ, जहाँ 10वटा निर्वाचन क्षेत्रमा मात्रै 250 जना उम्मेद्वार भिड्दैछन् र तीमध्ये 46 जना महिलाहरूले नेतृत्वका लागि दह्रो चुनौती पेश गरेका छन्। काठमाडौँपछि चितवनमा महिला उम्मेद्वारको सक्रियता लोभ लाग्दो देखिएको छ। 3वटा निर्वाचन क्षेत्र रहेको चितवनमा 64 जना उम्मेद्वार मध्ये 18 जना महिला मैदानमा छन्। त्यसै भक्तपुरमा 57 जनामा 9 जना, ललितपुरमा 71 जनामा 9 जना र मकवानपुरमा 44 जनामा 7 जना महिलाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कंग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनाव हुन नदिने तत्वहरू सक्रिय रहेको दावी गरेको छ। पार्टी परित्याग कार्यालय सानेपामा पत्रकार सम्मेलन गरेर कंग्रेसका प्रवक्ता देवराज चालिसेले चुनाव भाड्न खोज्ने तत्वहरूको रणनीतिक असफल बनाउँदै समयमै चुनाव गराउन सरकार दृढ रहेको बताउनुभयो। शासनको वैधता नागरिकताको मत भएको कंग्रेसको भनाइ छ। प्रवक्ता चालिसेले सबै पार्टीहरू चुनाव भाग लिन बाहेक विकल्प सोच्न नहुने बताउनु भएको छ। बैतडी नेकपा र कंग्रेसका नेता कार्यकर्ता पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका छन्। नेकपा केन्द्रीय सदस्यद्वय दलबहादुर धामी र दिपेन्द्र कुँवर तथा नेपाली कंग्रेसका प्रदेश कमिटी सदस्य जनक विष्ट लगायत एमालेमा प्रवेश गरेका हुन्। उनीहरूसहित कंग्रेस र नेकपा गरी 214 स्थानीय कार्यकर्ताले पार्टी छाडेको एमालेको दावी छ। यद्यपि 162 जनाको मात्रै नाम सार्वजनिक गरिएको छ। उनीहरूलाई संयोजक पुष्पकमल दाहाल प्रचण्डले पेरिस डाँडामा स्वागत गर्दै पार्टीमा प्रवेश गराउनु भएको हो। कार्यक्रममा संयोजक प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी धेरै कम्युनिस्ट पार्टीहरू मिलेर बनेको बताउँदै यो एकता सिंगो एमालेको वृहत एकतामा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले राष्ट्रवादी शक्तिहरू बीचको सहकार्यले देशको राजनीतिक सकारात्मक सन्देश जाने धारणा राख्नुभयो। नेपाली सेनाले देशभर 43 जिल्लामा निर्वाचन सामग्री पुर्याएको छ। निर्वाचन पूर्व तयारी अन्तर्गत सेनाले निर्वाचनका सामग्री ढुवानी कार्य तीव्र अघि बढाएको हो। हाल 12 जिल्लामा सामग्री पुर्याउने काम जारी रहेको र बाँकी 22 जिल्लामा पनि क्रमशः सामग्री पठाइने सरकार जानकारी दिइएको छ। 3 हिमाली जिल्लामा भने हुम्ला, मुगु र डोल्पामा हवाई मार्फत सामग्री ढुवानी गरिएको सेनाले जनाएको छ। हाल 12 जिल्लामा सामग्री पुर्याउने काम जारी रहेको र बाँकी 22 जिल्लामा पनि क्रमशः सामग्री पठाइने जानकारी दिइएको छ। ती हिमाली जिल्लामा भने हुम्ला, मुगु र डोल्पामा हवाई मार्फत सामग्री ढुवानी गरिएको सेनाले जनाएको छ। आइतबार मात्रै डोल्पामा सेनाको स्काई ट्रक मार्फत मतपत्र, मतपेटिका, मसिका, मार्कर, स्वस्तिक छाप, स्टिकर तथा रंगीन मतदाता नामावली लगायत सामग्री पुर्याइएको छ। नेपालको लोपोन्मुख राउटे जातिको बस्तीमा चुनावको चहल पहल छैन। नेपालको एकमात्र लोपोन्मुख राउटे समुदाय अझै पनि नागरिकता विहीन छ। नागरिकता नभएका कारण उनीहरूले मताधिकार पनि पाएका छैनन्। सुर्खेतको लोकबेसी नगरपालिका 7 लमना स्थित खेल मैदान छेउको जंगलमा राउटे समुदायको बस्ती छ, जसले गर्दा चुनावमा कुनै पनि दलका उम्मेद्वारहरू उनीहरूसम्म पुगेका छैनन्। राउटे बस्तीको हाल जनसंख्या 114 छ। तीमध्ये 73 जना मत हाल्ने उमेर पुगेका छन्, तर नागरिकता अभावका कारण उनीहरू निर्वाचन प्रक्रियाबाट बाहिर छन्। राष्ट्रिय भूमि आयोगमा जग्गा प्राप्तिका लागि आवेदन दिनेहरूको संख्या 11 लाख पुगेको छ, जसमा भूमिहीन दलित र सुकुम्बासीको तुलनामा अव्यवस्थित बसोबासीको संख्या निकै उच्च देखिएको छ। कुल आवेदक मध्ये 8 लाख अव्यवस्थित बसोबासी छन् भने 3 लाख भूमिहीन दलित र सुकुम्बासी रहेका छन्। आयोगका विज्ञ सदस्य टेकबहादुर शाहका अनुसार कम्तीमा 10 वर्षदेखि भोग चलन गर्दै आएका तर आफ्नै नाममा जग्गा नभएका अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि स्थानीय पालिकाहरूसँगको समन्वयमा एकद्वार प्रणाली मार्फत लगत संकलन भइरहेको छ। पालिकाले मापदण्ड बमोजिम सिफारिस गरेपछि एमाले कार्यालयबाट उनीहरूको नाममा अन्यत्र जग्गा भए नभएको सूक्ष्म अध्ययन गरिनेछ। यस प्रक्रियामा एमाले भूमिहीन दलितहरूलाई विशेष प्राथमिकतामा राखेर जग्गा धनी पूर्जा वितरण गर्ने तयारी गरेको छ। अन्यत्र जग्गा भएर पनि सरकारी जग्गामा दशकौंदेखि बसेकाहरूलाई अव्यवस्थित वर्गमा राखेर कानूनी प्रक्रिया अगाडि बढाइने आयोगले जानकारी दिएको छ। मेची भन्सार कार्यालयबाट 7 महिनामा 8 अर्ब 61 करोड 20 लाख 7 हजार बराबरको अलैँची निर्यात भएको छ। साउनदेखि माघ मसान्तसम्ममा 4153.15 मेट्रिक टन अलैँची निर्यात भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिनुभयो। निर्यात रकमका हिसाबले यो अघिल्लो वर्षको त्यही अवधिको तुलनामा 58.80% बढी हो। अघिल्लो आर्थिक वर्षको पहिलो साता महिनामा 5 अर्ब 38 करोड 80 लाख 20 हजार रुपियाँको अलैँची निर्यात भएको थियो। पोखराको बहुचर्चित लिची बगान जग्गा घोटाला प्रकरणमा विशेष अदालतले पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई 5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीशहरू सुदर्शन देव भट्ट, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले श्रेष्ठलाई सामान्य धरौटीमा रिहा गर्न आदेश दिए लगत्तै उनी रकम बुझाएर छुटेकी हुन्। रोचक कुरा त के छ भने सोही प्रकरणमा र उस्तै प्रकृतिको अभियोग लागेका अर्का पूर्व मन्त्री राजकुमार गुप्तालाई भने विशेष अदालतले नै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख मन्त्री गुप्ता र श्रेष्ठले आपसी मिलेमतोमा पदको दुरुपयोग गर्दै 25 लाख रुपैयाँ घुस लिएको प्रमाण फेला परेको थियो, जसमा गुप्ताले थप 53 लाख रुपैयाँ अर्कै डिल समेत गरेको दावी गरिएको छ। एउटै मुद्दाका दुई आरोपी मध्ये एकलाई कारागार र अर्कोलाई सामान्य धरौटीमा छाड्ने अदालतको यो विरोधापूर्ण निर्णयले कानूनी वृत्तमा नयाँ बहस छेडेको छ। यो प्रकरण पोखरा बाटुले चौर स्थित 134 रोपनी सरकारी र सार्वजनिक जग्गा भूमाफियाको कब्जामा पुर्याउने ठूलो प्रपञ्चसँग जोडिएको छ। सरकारले पेट्रोलमा 10% इथानोल मिसाउने नीति शीघ्र कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले इथानोल मिश्रण सम्बन्धी आदेश 2082 चाँडै राजपत्रमा प्रकाशन गरेर कार्यान्वयनमा लैजाने बताउनुभयो। झण्डै 2 दशकदेखि अध्ययन हुँदै आएको यो विषयमा मन्त्री परिषदले गएको पुसमा औपचारिक निर्णय गरेको हो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार मुद्दामा दुईजनालाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, उमेश कोइराला र विदुर कोइरालाको संयुक्त इजलासले यो भ्रष्टाचार प्रकरणमा जोडिएका दीपक चन्द्र अमात्य र सुरेश चापागाईलाई असाधारण तारिखमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। उनीहरू नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकमा उपस्थित भएको देखिएको पनि इन्चार्ज कम्पनीसँगको खरिद प्रक्रियामा अन्य काममा संलग्न भएको खुल्न आएको भन्दै सो आदेश जारी गरिएको हो। नेपाल प्रहरीबाट जारी चारित्रिक प्रमाणपत्रमा प्रयोग भएको पोर्चुगल र नेपाली दूतावासको छाप र हस्ताक्षर नक्कली भएको भन्दै उजुरी गर्नेहरूको संख्या 2000 भन्दा बढी भएको छ। त्यहाँ स्थित नेपाली राजदूतावासमा सम्बन्धित व्यक्तिहरू नै आफ्नो प्रहरी चारित्रिक प्रमाणपत्रमा छाप र हस्ताक्षर नक्कली भएको भन्दै उजुरी दिइरहेका छन्। यसरी उजुरी दिनेहरूले नेपाल प्रहरीबाट जारी भएको आफ्नो प्रमाणपत्र सक्कली भए पनि त्यसमा प्रयोग भएको दुई देशको छाप र सरकारी अधिकारीहरूको हस्ताक्षर नक्कली भएको दावी गरेका छन्। अब विदेशको खबर। अमेरिकी अन्तरिक्ष निकाय नासाले आर्टेमिस 2 यानको प्रक्षेपणका लागि तोकिएको मार्च 6 को मिति रद्द गरेको छ। प्रक्षेपणको तयारी स्वरूप गरेको अभ्यास परीक्षणका क्रममा हिलियम ग्यासको आपूर्तिमा अवरोध देखिएपछि यो निर्णय गरेको नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 50 वर्षभन्दा बढी समयपछि मानवसहित चन्द्रमाको परिक्रमा गर्ने यो पहिलो मिसन थियो। नासामा प्रशासक जेरेड आइज्याकम्यानले 48 घण्टामा बढीको जाँचमा कुनै त्रुटि नदेखिएकाले प्रक्षेपण मिति घोषणा गरेकामा पछि हिलियम प्रवाहमा समस्या देखिएको हो। इन्धन ट्याङ्की दबावमा राख्न र रकेट प्रणाली चिसो राख्न प्रयोग गरिने हिमालयमा अवरोधलाई नासाले गम्भीर प्राविधिक समस्याका रूपमा लिन्छ। यसअघि पनि फिल्टर र सिलमा समस्या देखिएपछि सुधार गरेर दोस्रो अभ्यास परीक्षण गरिएको थियो। साउदी अरबका सुरक्षाकर्मीले एक सातामा 19,000 भन्दा बढी कागजात विहीन आप्रवासी श्रमिकलाई पक्राउ गरेको छ। साउदी अरबको गृह मन्त्रालयका अनुसार 12 देखि 18 फेब्रुअरीसम्म विभिन्न स्थानमा संयुक्त जाँच अभियानका क्रममा उनीहरू पक्राउ परेका हुन्। साउदीले पछिल्लो समय कागजातविहीन श्रमिकलाई पक्राउ गर्ने अभियान तीव्र बनाएको छ। गृह मन्त्रालयद्वारा जारी सूचना अनुसार पक्राउ पर्नेहरूमा सबैभन्दा बढी आवासीय भिजाको म्याद नभएका 12,000 भन्दा बढी श्रमिक छन्। त्यस्तै सीमा सुरक्षा नियम उल्लंघन गर्ने 4,000 र श्रम कानून उल्लंघन गर्ने करिब 3,000 छन्। पक्राउ परेकाहरूमध्ये एक हप्ताभित्रै 14,000 भन्दा बढी श्रमिकलाई डिपोर्ट गरिएको छ। बांगलादेशले भारतमा अवस्थित आफ्ना कूटनीतिक नियोगहरूबाट भारतीय नागरिकका लागि पर्यटक भिजा सेवा सोमबारदेखि पूर्ण रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बांगलादेशको विदेश मन्त्रालयका एक अधिकारीले यसबारे जानकारी दिनुभएको हो। सुरक्षाका कारण देखाउँदै बांगलादेश सरकारले भारत स्थित आफ्ना कूटनीतिक मिसनहरूबाट पर्यटन भिजा सेवा अस्थायी रूपमा निलम्बन गरिएको थियो। तर फेब्रुअरी 12मा सम्पन्न राष्ट्रिय निर्वाचनपछि समग्र अवस्थामा सुधार आएको निष्कर्षसहित अब सेवा नियमित रूपमा विस्तार गरिने अधिकारीले बताउनुभयो। उहाँका अनुसार नयाँ दिल्ली स्थित बांगलादेश उच्च आयोग तथा गुवाहाटी, अगरतला, मुम्बई र कोलकाता जस्ता शहरमा रहेका बांगलादेशी नियोगहरूले पर्यटक भिजाको अन्य अधिकांश भिजा सेवा जारी राखेको छ। र अब खेल समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8मा इङ्ल्यान्डले श्रीलंकालाई 51 रनले हराएको छ। इङ्ल्यान्डले दिएको 147 रनको लक्ष्य पछ्याएको श्रीलंका 16 ओभर 4 बलमा 95 रन बनाउँदै अल आउट भएको हो। अर्को खेल समाचारमा इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। आइतबार इतिहाद स्टेडियममा म्यान्चेस्टरका नयाँ युवा प्रतिभा निको ओरेलीको उत्कृष्ट प्रदर्शनको मद्दतले न्यूक्यासल युनाइटेडलाई 2-1ले पराजित गर्दै प्रिमियर लीगको उपाधि होडलाई थप रोमाञ्चक बनाएको हो। जितसँगै पेप ग्वार्डियोलाको टोलीले शीर्ष स्थानमा रहेको आर्सनलसँगको दूरी मात्र 2 अङ्कमा झारेको छ। सिटी 56 अङ्कका साथ दोस्रो स्थानमा रहँदा आर्सनल 58 अङ्कका साथ शीर्ष स्थानमा छ।
हवस् त दर्शकवृन्द, आज मिति 2082 साल फागुन 11 गते सोमबारको ताजा समाचार आजलाई सकियो। हरेक दिनको देश तथा विदेशका मुख्य मुख्य समाचार थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको बेल आइकन अर्थात् घन्टी चिन्हमा क्लिक गर्नुहोला र आजको हाम्रो समाचार तपाईले कुन ठाउँबाट हेर्नुभयो त्यो पनि बताउनुहोला। साथै तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई अवश्य बताउनुहोला र सँगसँगै तपाईले हाम्रो न्युजलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा सधैँ हेर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हवस् त आजलाई ताजा समाचारबाट म सुषमा राजवंशी सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईको बाँकी पल सुखमय बितोस्।